Oh shit. वन तरुल। अरे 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 अरे, तैँले अब डिस्टर्ब गर्ने भएछ मलाई। यति यहाँको तिनवटा बोटकोहरू है। हेलो नमस्ते सबैजना, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा।
यो भिडियोमा म खुन्नेवाला छु वन तरुल र अहिले म जङ्गलमा पनि आइपुगिसकेँ।
यो कुट्टो कोदालो है, एन्ड यसको सुरुमा बेड बनाउँछु। अनि सो यो चाहिँ अघिको कुट्टोको बेड हो है। त्यसको लागि मैले काटिसकेको छु। अब यसलाई अलिअलि तासतुस गरेर सट्ट मिलाएर लगाइदिनुपर्छ। यो रेडी भयो। अब त्यहाँ पर तरुलको बोटहरू हेरेर खुन्न थाल्नुपर्छ है। लास्ट टाइम मैले यहाँ तरुलको बोट भेटिसकेँ। यो यति सानो सानोहरूमा चाहिँ धेरै हुन्न, तर पनि हुन्छ हुन चाहिँ यत्रो एउटा सानो आलु जस्तो। अनि यहाँ पनि रहेछ बोट त। अनि यतिको भिरालो ठाउँमा चाहिँ खुन्न सजिलो छ। मैले मेन भेटेको भनेको यो है, यतिको बोट। अनि यसको पाताहरू चाहिँ यहाँ माथि छ, यहाँ माथि लाएर हुन्छ क्या यसको चाहिँ। सो तरुल चाहिँ भेटियो। तल पनि यस्तो खोल्टो रहेछ क्या, त्यही भएर यसको चाहिँ फल जान मिलेन छ। एन्ड यहीँ इन्ड भएछ यो तल्लो साइडमा। ओ ओइ, त्यो पनि कता भयो? यहाँ माथिदेखि झार्यो। ए कता गयो? यहाँभित्र रहेछ। ए ओइ, मेरो फर्स्ट तरुल झन्डैले हरायो यार। त्यो यतिको मात्रै एउटा आलु जत्रो मात्रै रहेछ। ओके, यहाँको मैले खुनेर सकेँ यो बोटलाई। यहाँ तल अघिको एउटा खुनेर अब चाहिँ लाग्यो। अनि यहाँ पनि बोट रहेछ यो पत्ताहरू। अनि यहाँ तर यो चाहिँ अलिक मैदान छ नि त, यो यतिको एरिया खुन्न सकिँदैन, यस्तो भिरालो ठाउँ खोज्नुपर्छ यो खुन्नलाई चाहिँ। यहाँको बोट चाहिँ कहाँ छ भने यो हो, यो चुटाइसकेकै छ है, मैले चुटाइसकेको छु अस्ति नै। एन्ड यो सिस्टमलाई चाहिँ खुर्पा ठ्याक सिस्टम भन्छ है गाउँतिर, एन्ड खुर्पा ठ्याक गरेको भन्छन्। यसको फेद चाहिँ यहाँ चाहिँ यो है। यो साइडमा पनि सानो सानो दुईवटा बोटहरू छ। त्यति यो तिनवटा बोट खुन्दाखेरि चाहिँ यो ड्याममै भत्किन्छ यो एरिया चाहिँ। एन्ड योहरू सट्टै भत्काएर नै खुन्नेवाला छ आज। यहाँ चाहिँ तिनवटा बोटहरू छ है, तर मैले यहाँको चुट्टाको बोटलाई नै सबभन्दा सुरुमा खुन्नेवाला छु। खुन्न थाल्नुभन्दा अगाडि नै यता ठुलो ठुलो ढुङ्गाहरू आइगयो। Oh shit. यो तरुलको यो चाहिँ आइरहेको रहेछ यहाँ जरा। यतितिरदेखि खुन्यो भने सायद यसको तरुल भेट्छु म। तरुल तरुल भेटियो यार। सो एउटा चाहिँ भेटिसक्यो। एन्ड यहाँ हिँडिरहेको थिएछ, गम्मै हान्थ्यो यार।
सो यहाँदेखि नै यहीँदेखि स्टार्ट भएको थिएछ, यहाँ थियो नि त यो, अनि यहीँदेखि स्टार्ट भएको थिएछ। अनि अहिले चाहिँ यहाँ भेटिन थाल्यो। एन्ड कतिसम्म छ हेरौँ। या मैले चाहिँ अहिले यति निकालेँ। एन्ड निकालेँ भन्दा पनि यहाँभित्र अर्को कुदिरहेको रहेछ एउटा ठुलो चाहिँ, जेठो यो भित्रको होला। एन्ड यो एउटा मैले भाँच्न पनि भाँचेको है, यति लामो। ओके, यसलाई पनि माथि राख्थ्यौँ, खासै मोटो चाहिँ छैन तर लामो छ। एन्ड अब यहाँभित्र जाने चाहिँ अलिक मोटो रहेछ क्या, यहाँभित्र गइरहेको छ अर्को। एन्ड अब यसलाई म निकाल्छु है। ओ सेट, यति लामो। या यसको पनि फुल नै सकिसक्यो, यस्तो चुच्चो छ यो लास्ट चाहिँ। एन्ड यसको पनि सक्यो, यसको पनि चुच्चो निस्क्यो। एन्ड अब यहाँ माथिको थोरै निकाल्न बाँकी छ है। एन्ड त्यसपछि चाहिँ सकिन्छ यो बोटकोहरू। वाउ, यति लामो यार वन तरुल। अब यहाँको थोरै छ बाँकी, यो पनि निकालिहाल्छु म। याहो, यो लास्टमा निकालेँ, तर यहीँदेखि सबै बाँडिएर गएको हो क्या तिनीहरू हाँगाहरू चाहिँ। हो, यति खुने यत्रो खोल्टो भयो। एन्ड अब यहाँको दुईवटा बोट, यसको पनि एउटा बोटको चाहिँ निस्किगयो है, यो इन्ड पोइन्ट नै आइगयो। ओके, यहाँको बोट दुई पनि सकियो है। यति यहाँको दुईवटा बोटको यति, अनि यहाँको यताको एउटा बोटको छ यिनीहरू। यति यहाँको तिनवटा बोटकोहरू है, यिनीहरूलाई चाहिँ म बोरामा लगाइदिन्छु, सलक सलकै राख्नु पर्यो। अब यो पछि अर्को त्यहाँ पर अर्को पनि मैले चुटाइराखेकै बोट छ, त्यहाँतिर जानुपर्छ है। वन तरुलहरू चाहिँ जति ठुलो बोट हुन्छ त्यति नै धेरै फल हुन्छ, अनि फेरि ठुलो बोट चाहिँ खुन्न पनि गाह्रो हुन्छ, त्यो अनुसारै हुन्छ नि त। अनि राजु पनि यहाँ माथि भुक्दै भुक्दै तल आइरहेछ, तँ पनि आइस। तर एकछिन यहाँ एकछिन कता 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 पुग्छ पुग्छ, अब कतापट्टि गइहाल्यो। अहिले चाहिँ म यहाँ आइपुगेँ। एन्ड यहाँ चाहिँ यो ढुङ्गाहरू यसरी यसरी बनाइएको छ। एन्ड यो ढुङ्गाहरू चाहिँ अहिले लथालिङ्ग भइसकेको रहेछ, पहिले चाहिँ राम्रो थियो चिटिक्कैको। एन्ड यो चाहिँ एउटा थान हो जहाँ चाहिँ पूजा गरिन्थ्यो। पुरानो मान्छेहरू हराउनुसँगै योहरू पूजा गर्ने रीतिरिवाजहरू पनि हट्दै गयो। एन्ड अहिले लथालिङ्ग भएको चाहिँ। यहाँको पनि तरुलको बोट चाहिँ यसरी मरिसकेको छ। एन्ड यो रुख यहीँ थियो, त्यसकै साइडमा हो म चाहिँ यहाँ। एन्ड यहाँको पनि मैले अस्ति नै चुटाएर यसरी चुटाइराखेको थिएँ। एन्ड अब यसलाई खुन्नेवाला छु। यहाँ खुन्दै गर्दा चाहिँ यो राजु पनि आइपुगेको छ है। कसरी थाहा पाइस् म यहाँ छु? अरे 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 अरे, तैँले अब डिस्टर्ब गर्ने भएछ मलाई। तँलाई डाक्का यहाँ सुतिरहेको यार मैले खुन्ने ठाउँमा। उता भागे मलाई खुन्नु दे। अब यसले डिस्टर्ब गरे गरे गर्छ होला यार। यहाँको त यति खुन्दा how fast है। यो त यो फेरि यो पनि हेर, ओ कचङ कुचुङ पारिहालेछ। यो टुप्पा हो क्या, तलदेखि यता तल पुगेर यहाँदेखि ढुङ्गा रहेछ, अनि फेरि यस्तै फर्केर आएको होला जस्तो लागिरहेछ मलाई चाहिँ।
चाहिँ योहरू अहिलेसम्म पड्याक पुडुक यताउति गर्दाखेरि भाँचिगयो। एन्ड ओके, यिनीहरू पनि मैले चाहिँ सबै निकालिसकेँ यहाँकोहरू पनि। अब चाहिँ यिनीहरूलाई पनि बोरामा लगाइदिउँ है। यो अघिकोहरू पनि छ एन्ड अहिलेकोहरू चाहिँ सेतो सेतोहरू छ है अघिकोहरू, तर अघिको कालो माटो थियो नि त, यो पनि धोयो भने त सेतै हुन्छ। आजकोहरू यति रहेछ, तर भाँचायो भने झन् कम्ती हुन्छ। यिनीहरू चाहिँ सलक सलक लगाएको छ नि त। लगभग 2 किलो जति छ गरौँ। घर गएर अब उसिनेर खानुपर्छ यिनीहरूलाई। यिनीहरू सबै धोइसकेँ एन्ड अब चाहिँ यो ठुलो ठुलोहरू चाहिँ उसिन्छु। उसिन्नलाई यहाँ रेडी पार्छु अनि आगो बाल्छु अनि आगो लगाइदिन्छु अनि पाकेपछि खानुपर्छ है। ओके, आगो पनि बालेँ। अब चाहिँ यसले बसाइसकेँ है। अब एकछिन आगो लाउँदै पाक्न पर्खिनुपर्छ। यसो भाँचाउँदा थाहा हुन्छ पाकेको र नपाकेको। एन्ड पाकेछ। ओ, निकाल्न थाल्नुपर्छ अब। पुम, अहिले चाहिँ सबै निस्क्यो यिनीहरू। एन्ड यति रहेछ, यो त झन् क्रात्तै पाकेछ यार। मम्मीले चाहिँ खाइहाल्नु भयो अनि बुवा चाहिँ दुईवटा जति टुक्रा लिएर कति तल गोरुमा गइहाल्नु भयो। अनि एकछिनमा आउनुहुन्छ। एन्ड यति छ चाहिँ, अनि म पनि खाँदैछु है। गुलियो गुलियो भने आइरहेको। अहिले चाहिँ तरुल पनि खाइसक्यो एन्ड अब खाना सब्जी पकाउने बेला पनि भइसक्यो एन्ड खाना सब्जी पकाएर खानुपर्छ। राजुलाई चाहिँ तरुल नदिएको है। राजुले चाहिँ अस्तिको चोटि माघे सङ्क्रान्तिमा पनि खाएको थिएन एन्ड त्यही भएर खाँदैन भन्ने थाहा हुँदा हुँदै किन दिनु भनेर नदिएको एन्ड उसलाई चाहिँ खान दिएको। अनि आफैले खुनेर आफैले उसिनेर खानुमा चाहिँ छुट्टै मजा छ है। यो तरुल होस् या जे पनि होस्, आफ्नै मिहिनेतले गरेर खानुको चाहिँ छुट्टै मजा हो। अनि बाँकी रहेको तरुलहरूलाई चाहिँ सब्जी पकाएर खाने भनेको। अनि त्यो सब्जी चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ सब्जी चाहिँ आलु जस्तै हो, सेम भन्दा पनि टेस्ट चाहिँ मलाई आलुको भन्दा 10 गुणा बेस्ट लाग्छ, तर पनि मिठो नलाग्नेलाई नलाग्न पनि सक्छ। एन्ड त्यो चाहिँ सब्जीको लागि राखेका छौँ थोरै, अनि अरू चाहिँ उसिनेर खाइहालियो। एन्ड आजको भिडियो चाहिँ यहीँ इन्ड गरिदिउँ। नेक्स्ट भिडियो नेक्स्ट टपिकको साथमै आउनेछ है त।